आज नेपालीहरूको नयाँ साल भएको हुनाले आज यस मोहरी पार्कमा आन्तरिक पर्यटनहरूको चाप अत्यधिक बढेको हुन्छ। यहाँनिर तराईको पहिलो झोलुङ्गे पुल पनि छ। आज नयाँ वर्षमा यस मोहरी पार्कमा आन्तरिक पर्यटनहरू यसरी रमाइलो गरिरहनु भएको छ। नेपालीहरूको आज नयाँ वर्ष हो। यो निजगढको माथिल्लो भाग बागदेव भन्ने ठाउँ मोहरी भन्ने स्थानमा मोहरी पार्कको किनारमा रहेको यो बकेया नदी हो। यो बकेया नदीमा बाह्रै मास पानी हुन्छ। यहाँ मानिसहरू आएर सधैँ यसै गरी नुहाउने गरेका छन्, मनोरञ्जन गर्ने गरेका छन्। यो नदी बग्दै बग्दै निजगढ हुँदै तराईको समतल भूभागमा सम्म पुगेको छ। यहाँले हेरिरहनु भएको यो बकेया नदी हो। यो माथि फास्ट्याग निर्माण भइरहेको छ र यो मोहरी पार्क हो, बागदेवको मोहरी, निजगढ बागदेवको मोहरी पार्क हो। ल मजाले खल ल ल ल पानी बगेको छ। पानी बग्दै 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 यसरी ल हेर्नु सर बकेया नदीमा मिल्न गएको छ। ल हाम्रो यहाँ एकजना मित्र पनि भेट हुनुभयो यो मोहरी पार्कमा। ल बकेयाको तटमा सपरिवार घुम्न आउनु भएको छ। हजुर छोरीहरू। मोहरी पार्कमा यो झोलुङ्गे पुलमा यसरी तस्बिर तथा भिडियो खिच्नेको पुरै भिड लागेको छ। नयाँ वर्षको नयाँ उमङ्गका साथ नयाँ हौसला लिएर नयाँ ऊर्जा ल्याउँदै जीवनलाई सुख शान्ति समृद्धि दीर्घायुको मार्गमा अगाडि बढाउन सबैजनाले मनोरञ्जन गर्न आउनुभएको छ। ल यो तराईको पहिलो झोलुङ्गे पुल हो।